आज भित्र विशेष गरेर छलफलमा हामीले के थियो भने जुन बुँदा हामीले अब जो 82को 4मा कुलिङ पिरियड 2 वर्ष लाउने भनेर हामीले एउटा सर्वसमितिले लगभग त्यो के भने अब त्यो सरकारको पनि सहमति तिनटै मन्त्रीजी आएर पनि त्यसमा सहमति गर्नुभएको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ती मन्त्रीजीहरूको भनाइ के थियो भने माथि शीर्षहरूबाट पनि यही कुरा आएको छ भन्ने कुरा हामीले पास गरेर एउटा परिस्थिति हाम्रो तयार भएको थियो। आज त्यो के भने त्यसलाई जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेश गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरेर के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ। हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भन्यौँ, तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्माननीय सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गराउँला। धन्यवाद।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो।
अब तपाईँको सुन्नु, चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो।
त्यो समितिको सभापति रहनु भएको।
त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई पछि धन्यवाद।
अब कसरी मिल्छ? अब
सुन्नुहोस् न, हिजो को कहाँ लागे तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्नु तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँले फोटो खिचेर देखाएको हो। आज म यो पनि भनेको छु, मैले कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
हुन्छ।